टिकटमा चाहिँ हामीले खास गरेर कैलाली उद्योग वाणिज्यमा दर्ता भएका जति पनि दर्ता भएर रिन्यू भएका नवीकरण गरिसकेका सदस्यहरू छन्, उहाँहरूका लागि निःशुल्क हामीले टिकटको व्यवस्था गरेका छौँ। खास गरेर आफ्नो जुन दर्ता सदस्यता दर्ता प्रमाणपत्र ल्याएर महोत्सवमा आउँछन् भने उहाँहरूलाई निःशुल्क गरेका छौँ। दसैँ दिनसम्म जतिसम्म महोत्सव चल्छ 10 दिन, 10 दिनमा पनि दिनको 10 पटक आयो भने पनि उहाँहरूलाई कुनै टिकट लाग्ने छैन। त्यसै गरेर जुन विद्यार्थी र खेलाडीहरूका लागि हामीले 50% को व्यवस्था गरेका छौँ, 50% छुट रहनेछ विद्यार्थी र खेलाडीहरूका लागि भने फरक क्षमता भएका र वृद्धहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क प्रवेशको व्यवस्था गरेका छौँ।
कतिजना निःशुल्क हुन्छ उद्योग व्यवसायहरू?
निःशुल्क हुनेमा करिब अहिले नयाँ नवीकरण गरिसकेका व्यवसायहरू जुन अहिले साधारण सभापछि पनि आउनुभएको छ, यी सबै गर्दाखेरि करिब करिब हाराहारी नवीकरण र नयाँ सदस्य पनि दर्ता गर्दाखेरि करिब 2800 3000 जना सदस्यहरूले चाहिँ निःशुल्क प्रवेश पाउनेछ। अब यो खास कस्तो भने हामीले अलिकति प्लान पनि गरेका थियौँ र व्यवसायीहरूकोमा चुनावभन्दा अगाडि घर दैलो गर्दै जाँदाखेरि पनि, हामी भोट माग्दै जाँदाखेरि पनि कतिपय व्यवसायहरूले हामीलाई उद्घाटन र समापन बाहेक बिचमा पनि 1-2 दिन फ्री गरिदिन पाए हुन्थ्यो भन्ने उहाँहरूको हामीले एकदमै गुनासो सुन्थ्यौँ। र व्यवसायी जो यो संस्थामा दर्ता छन्, यस संस्थाका सदस्य हुन्, उनीहरूलाई एक दिन र दुई दिन मात्रै किन, उनीहरूलाई ओनरसिप फिल गराउनलाई यो मेरो संस्था हो भनेर उहाँहरूलाई, र उहाँहरूले त्यहाँ देखिसकेपछि फेरि केही न केही उहाँहरूको पनि इन्भल्भमेन्ट होस्, अघिल्लो पटकदेखि उहाँहरूले पनि स्टल राख्न सुरु होस्, यो किसिमको पोजिटिभली सकारात्मक केही कुराहरू पनि आओस् भन्नलाई उहाँहरूलाई सम्पूर्ण व्यवसायलाई जसको दर्ता छ र हरेक दिनका लागि हामीले निःशुल्कको व्यवस्था गरेका हौँ।